सोध्नु एउटा भनौँ न, एउटा कुरा नभएपछि अर्को अप्सन लिइहाल्नु पर्ने थियो साथीहरू। ए त्यही कुरामा भएको कुरालाई अब भइसकेको कुरालाई होइन सम्झेर पुरै यस्तो भएको थियो। 5-6 दिन त म त एकचोटि ऊ दरबारमार्गमै बसियो, त्यो पनि रक्सीकै काण्ड होइन। रक्सी खाइयो, मैले चाहिँ त्यस्तो नराम्रो रक्सीहरू चाहिँ खाइएन। अघिको भनौँ न त्यो दाइको बाटो काट्ने दाइको देखेर त्यस्तो टाइपको चाहिँ खाँदैन। ओहो कति राम्रो हो सिस्टर पनि।
नसालु तिम्रो आँखैमा।
हेलो नमस्ते एन्ड लासो फ्याफुल्ला मेरा युट्युब फ्यामिलीहरू। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीभाइहरू होइन। साथीहरू आज चाहिँ मैले रुमबाटै सुरु गरिहालेँ भ्लग चाहिँ होइन, किनभने अब माथि छतमा जानुपर्ने थियो, अब गेट लाउनु भएछ घरबाट दिदीले, ठिकै छ, त्यसमा केही छैन। अब रुमबाट नै कहिलेकाहीँ स्टार्ट भइहाल्छ होइन साथीभाइहरू। तपाईँहरूले हेरिदिनुहुन्छ, साथ दिनुहुन्छ, त्यो नै खुसीको कुरा हो मलाई। अनि साथीभाइहरू मेरो नयाँ भ्लगमा चाहिँ फेरि तपाईँहरूलाई स्वागत गरेँ। Welcome to my new vlog होइन साथीभाइहरू, इङ्ग्लिसमा हो कि होइन कमेन्ट गर्नु है ट्याक्क लाएर। अनि आज चाहिँ म एउटा सानोतिनो हाम्रो युट्युब सम्बन्धी अनि केही कुराहरूको चाहिँ ल्याउँदैछु, त्यसको लागि चाहिँ म थाङकोट जानेछु साथीभाइहरू। अब यहीँबाट निस्केपछि चाहिँ स्वयम्भूबाट म स्टार्ट गर्छु साथीभाइहरू, हेर्दै जानु होला। अनि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सबै गरेर मजाले सपोर्ट गरिदिनु साथीभाइहरू है। मेरो युट्युब फ्यामिली होइन तपाईँहरू नै हो, त्यही भएर ल हेर्दै जाउँ बाटोमा के के हुन्छ हजुरहरूको सामु है त।
अघि भनेको थिएँ नि साथीभाइहरू, म चाहिँ अझ कलङ्गी जान लागेको। कलङ्गीमा सानोतिनो यही युट्युबको बारेमा यसो कामहरू भएर चाहिँ म एउटा ब्याङ्कमा एटिएममा पनि छिर्नुपर्ने थियो साथीभाइहरू। ठ्याक्कै स्वयम्भूबाट फेरि अनि घरमा स्टार्टिङ गरेर चाहिँ घरबाट स्टार्टिङ गरेर स्वयम्भू अब हेर्नु न स्वयम्भूको सिन। ओहो तपाईँहरू पनि यसो फ्यामिलीहरू म बारम्बार भनिरहेको छु, फ्यामिलीहरूले पनि टाइम दिनु होला। कहिलेकाहीँ स्वयम्भू स्टुपा ट्याक्क लगाएर घुम्नु, इन्जोय गर्नु, यसो धर्म कर्ममा लाग्नु होइन साथीभाइहरू। म बारम्बार बारम्बार भनिरहेको छु तपाईँहरूलाई। ल साथीभाइहरू म चाहिँ अब लागेँ, के कस्तो हुन्छ बाटोमा यसो गफ गर्दै जाउँ भनेर चाहिँ मैले आजको चाहिँ मोटो भ्लगै सुरु गरेँ होइन साथीभाइहरू। हेर्दै हेर्दै जाउँ के कस्तो हुन्छ है त साथीहरू। ल म स्वयम्भूबाट स्याट्ट लाएर हिँडिहालेँ। ल ल ल बाजे पनि फेरि झ्यापको तालमा त्यस्तो हुन्छ क्या साथीभाइहरू। रक्सी भनेको चिज होइन, फेरि एउटा म बोलिहालेँ साथीहरू, मैले माइन्ड नगर्नु होला। रक्सी त मैले पनि खान्थेँ होइन साथीभाइहरू, भनौँ न म त्यस्तो लोकल त्यस्तो टाइपको चाहिँ खाँदिनँ। ओहो कति राम्रो हो सिस्टर पनि, सिस्टर भने साथीहरूले मैले राम्री त अब सिस्टरलाई पनि राम्री भन्न मिल्छ नि त। अनि साथीभाइहरू कस्तो हुन्छ भने यो जाँड रक्सी भनेको अब हुन त मैले अब त्यस्तो जोडले खाँदैन थियो जाँड रक्सी होइन, रेस्टुरेन्ट लाइनमा काम गर्दा गर्दा खाइयो भनौँ न, राम्रो रक्सी खाइयो। मैले चाहिँ त्यस्तो नराम्रो रक्सीहरू चाहिँ खाइएन। अघिको भनौँ न त्यो दाइको बाटो काट्ने दाइको देखेर चाहिँ मैले फेरि रक्सीको बारेमा अलिकति बोल्न चाहेँ साथीहरू, माइन्ड नगर्नु होला। रक्सी खाइएँ, रेस्टुरेन्ट लाइनमा काम गरेँ होइन। पहिला म रेडबुल खाएर पनि दरबारमा एक दिन थुने हो क्या ठमेलमा। अनि त्यतिखेर क्रिसमस इभको के थियो, अनि दाइहरू हामी घरमै बसेर उहाँहरूले, म +2 पढ्दै थिएँ त्यतिखेर खाइरहेको थियो। अनि ल जाऊँ न त ठमेल, तिमीलाई पनि ठमेल घुम्न जाऊँ न त भने होइन। मलाई त्यसरी ठमेल भने केही पनि थाहा थिएन कि, यस्तो डिस्को भन्दो रहेछ त्यतिखेर, यस्तो रेस्टुरेन्ट केही पनि थाहा थिएन। अनि गइयो, रातभरि खाइयो, उनीहरूले मजाले गएर खाइयो। अनि ठमेल त केटी पाउँछ अरे भन्ने के दाइहरू नै, आफ्नै दाइहरू के, ल जाउँ घुम्न जाउँ हेरौँ भने गएको। अहिले यसो सोच्दाखेरि नर्सिङ चोक रहेछ कि त्यो, नर्सिङ चोकमा चाहिँ होइन केटीहरू अब त्यहाँ हुन्छ नि विभिन्न थरीको, अनि जिस्किने यता मस्किने, अब भनौँ न चिप्किने के के रहेछ कि। अनि ठ्याक्क हामी बसिरहेको थियो, दाइहरू बसिरहेको थियो, गफसफ गरेर यताउता हेरिरहेको थियो, माहौल बुझिरहेको थियो। मलाई पनि ठमेल अब फर्स्ट टाइम गएको, अनि रमाइलो रमाइलो लागिरहेको थियो। अनि त्यतिखेर एउटा झगडा पऱ्यो क्या त्यहाँ, झगडा पर्यो। झगडा परिसकेपछि पुलिस आइयो। पुलिस आउँदा साथीभाइहरू च्यापचुप समातिहाल्यो, भ्यानमा कोचारिहाल्यो। हामी तिनजना पऱ्यो, आफ्नै दाइ, मेरो माइल दाइ आफ्नै दाइ, फेरि माइल दाइ, म अनि एउटा तल घरको सम्धि, तिनजना च्यापचुप समातिहाल्यो। ट्याक्सी पनि सँगै थियो, समातिहाल्यो साथीभाइ, पऱ्यो रेडबुल खाएर होइन। अब फेरि रक्सी पनि है, रक्सी खाइन्थ्यो। अब भनौँ न रेस्टुरेन्टमा रक्सी खान सुरु गर्यो मैले पनि। म जुन रेस्टुरेन्ट लाइनमा जब स्टार्ट भइसकेपछि रक्सी खाइयो, राम्रै रक्सी खान सुरु गर्यो। अलिअलि अलिअलि गर्दै अब भनौँ न रमाइलो। त्यति बेला त्यस्तै प्रब्लम पनि भइरहेको थियो। म जुन 2011मा चाहिँ कोरियन भाषा पास भएको थियो, अनि त्यहाँपछि जान नसकेपछि चाहिँ मलाई अलिकति त्यतिखेर पनि कस्तो कस्तो सोचाइहरू हुन्छ नि त, अब अरूहरू गइसक्यो आफू जान पाएन भने त्यहाँबाट रक्सी खान सुरु गरेको साथीहरू होइन। रक्सीमा ऊ रमाइलो, अनि त्यहाँबाट रमाइलो गरियो। तर यसरी चाहिँ अघिको मैले जुन दाइको एउटा टपिक भनौँ न, त्यसरी खाना चाहिँ हुँदैन कि साथीहरू। भोलि पर्सि कुनै अवस्थामा हामी नै त्यस्तो ठाउँमा पुग्न सकिन्छ क्या, रक्सी भनेको त्यस्तो। त्यही भएर मैले चाहिँ छोडिसकेको साथीहरू। तपाईँहरू पनि सक्नुहुन्छ भने छोड्नुहोस्, होइन भने कम कम गर्दै जानुहोस्। र खाए पनि राम्रो रक्सी खानुहोस्, टाइममा खानुहोस्, टाइममा घर जानुहोस् होइन। रक्सीले त अनेक गर्छ नि साथीभाइहरू, झगडा पारिदिने। अब 5-6 दिन त म त एकचोटि ऊ दरबारमार्गमै बसियो, त्यो पनि रक्सीकै काण्ड होइन। काण्डै काण्ड छ, यस्तो काण्डहरू त धेरै छ साथीभाइहरू। अनि आउँछ बिस्तारै बिस्तारै यो कुराहरू पनि। त्यो अघिको दाइको कुरो गर्दा चाहिँ बिचरा अब उसको पनि अवस्था त के होला कस्तो होला त्यो त मैले थाहा छैन, कसरी किन खाइरहेछ भन्ने कुराहरू चाहिँ होइन। आफ्नो आफ्नो हुन्छ व्यथा कथा पीडा, मनमा पीडा होइन, मान्छे मन मान्छे चिलमा पीडा दिलमा भन्छ नि साथीहरू, त्यही हो। अनि खाए अब भनौँ फेरि कहाँ पुगेको थियो, त्यसरी नखानु होला कुनै अवस्थामा। भनौँ न एउटा टाइम समय हो, भोलि पर्सि त्यो अवस्थामा पनि पुग्न सकिन्छ। रक्सीले गर्दाखेरि धेरैको घर बारहरू बिग्रिने होइन, घरमा झै झगडा गर्ने। अब रक्सी खाएपछि त्यही हुँदो रहेछ क्या, एउटा सोच भने अब राम्रो सोचै भनेको कुनै बेला मात्रै आउँछ कि साथीभाइहरू, खायो भोलिपल्ट अब फेरि फेरि खाऊँ त्यस्तो टाइपको होइन, त्यस्तो टाइपको हुन्छ साथीभाइहरू। म रक्सीको बारेमा पनि एउटा कन्टेन्ट बनाउँछु। यहाँ हेर्नु बाटो, वाउ आज चाहिँ खुल्ला छ साथीभाइहरू। म अघि नै भनिहालेँ तपाईँहरूलाई, म थाङकोट जान लागेको एउटा सानो एउटा युट्युबको आफ्नो कन्टेन्टको बारेमा चाहिँ केही कुराहरू गर्नु छ, त्यही भएर चाहिँ हिँडेको साथीभाइहरू। त्यही भएर रक्सीहरू खाए पनि तपाईँहरूले आफ्नो टाइम अनुसार खानु, मिलाएर खानु, काम गर्नुहुन्छ इन्जोयको लागि खानु होइन। खाइसकेपछि लडीबुडी गर्ने नखानु। म त फेरि जति खाए पनि लडीबुडी कहिले नगर्ने साथीभाइहरू होइन। एक बोतल खाइसके पनि साथीभाइहरू मजाले बोतल ढलेपछि आफू पनि ढल्छन् होइन साथीहरू। म चाहिँ ढल्दैन थियो, फेरि म चाहिँ कहिले ढल्दैन थियो। अब यहाँ ट्राफिक छ कि छैन भन्ने कुरो हुन्छ, जाने हो कि के हो यो अक्रम बोक्रम यतातिर म त गएँ है। अब सरहरू के भन्नुहुन्छ हेरौँ। ल गएँ, काटेँ काटेँ मैले। म अहिले चाहिँ यो के भन्छ कलङ्कीबाट थाङकोटतिर लाग्यो साथीभाइहरू। अनि त्यही हो साथीभाइहरू, रक्सी धेरै नखानु होला, खाए पनि समयमा खानु होला, टाइममा खानु होला। समय र टाइम त एउटै हो साथीभाइ, बुझ्नु तपाईँहरूलाई न मेरो कुरो बुझ्नुहुन्छ तपाईँहरूले। अनि झै झगडा नगर्नु होला रक्सी खाएर होइन। साथी साथीभाइमा दाजुभाइमा झगडा, बाउ र छोरै झगडा रक्सीले गर्दाखेरि होइन, त्यस्तो हुन्छ। नखानु होला तपाईँहरूले सकेसम्म। खाए पनि इन्जोयको लागि रमाइलोको लागि चाहिन्छ। रक्सी पनि मैले सबै छोड्नै पर्छ भन्ने होइन, खानुपर्छ होइन, ठिक्क खाने, लिमिट खाने, त्यो चाहिँ बानी गर्नुपर्छ। एउटा औषधि पनि हो कि मेडिसिन। म पनि रक्सीमै अब भनौँ न बारमै काम गरेको मान्छे हो। प्रोफेसनल त नभनौँ, ठिक ठिकै भनौँ न, जस्तो सिक्यो त्यस्तै गर्दै आएको। अनि खानुपर्छ तर लिमिटले। अब म चाहिँ साथीभाइहरू खाएपछि डेन्जर खाने भएको थिएँ क्या, पछिदेखि जति खाए पनि नलाग्ने है। अब ननस्टप 24 घन्टा खाए पनि मैले होइन लाग्दै नलाग्ने क्या साथीभाइहरू। अरू साथीहरू खाएर ढलेर होइन सुतेर मस्त बसिरहेको हुन्छ, आफू फेरि त्यसमै झुन्डिरहेको हुन्छ क्या, खाइराख्ने होइन, त्यस्तो भइसकेको थियो साथीभाइहरू। अहिले त्यसको परिणाम चाहिँ मैले भोगिसकेँ साथीभाइहरू होइन। त्यही भएर तपाईँहरू चाहिँ रक्सी खानुहोस्, टाइम टेबल मिलाएर, म आज यति खान्छु, आज यसलाई अझै कम गर्छु, यो रक्सी खान्छु, पहिल्यै प्लान गर्नु। चाहिने नचाहिने आगीको जस्तो ए खाएर बाटोमा लडीबुडी गर्ने दिन चाहिँ नआओस् साथीभाइहरू होइन, भन्न सकिन्न। रक्सीले मान्छेले कहाँसम्म पुऱ्याउँछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले सोच्नुहोस्। मैले चाहिँ छोडिसकेँ साथीभाइहरू। म यस्तो खालको हो कि साथीभाइहरू, म सबै कुरो सेयर गर्छु कि मान्छेलाई हुचाउने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ खानुपर्छ भन्ने होइन क्या साथीभाइहरू। म आफूले ठिक लागेन भने म भनिहाल्ने हो होइन, यस्तो चाहिँ नगरौँ उस्तो चाहिँ नगरौँ। म मेरो बानी चाहिँ एउटा चाहिँ ठिक छ क्या, म त्यस्तो ए मैले राम्रो, म राम्रो गर्छु, म राम्रो, अरूले नराम्रो नहोस्, राम्रो नहोस् भन्ने टाइपको मान्छे होइन साथीभाइहरू। म चाहिँ आफ्नो राम्रो भएर पनि आफ्नो अर्कोको पनि राम्रो होस् होइन, त्यस्तो टाइपको मान्छे हो साथीहरू। सहयोगमा सहयोगी नै हो म, अनि साथीभाइलाई लागि ज्यान दिने खालको मान्छे पनि हो। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीभाइ यसो सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोइन गर्नुहोला। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सब्सक्राइब गरेर यसो भिडियो सिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। म स्ट्रगल फेजमा छु साथीहरू, जुनै भनौँ न स्ट्रगल नगरिकन अहिलेको जुन युट्युबरहरू हुनुहुन्छ नि माथि, उहाँहरूको पनि स्टोरीहरू हेर्नु मैले हेरिसकेको छु होइन, हेरिरहेको छु। जुन बिरामी भएपछि कस्तो स्ट्रगल गर्नुभएको थियो, के थियो, अहिले उहाँहरूको ठाउँमा पुग्नु भएको छ त, उहाँहरूले दुःख गर्नुभएको छ नि धेरै होइन। भोलिपल्ट हामी पनि त्यो ठाउँमा पुगिन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। तान्ने त हामीले नै उहाँहरूले पनि हो नि त, हामीले पनि उहाँहरूले सपोर्ट गरेको छु, गरेको हुन्छ होइन। भिडियो सिडियो हेरेर पुरा अब उहाँहरूको फ्यामिलीदेखि सबै थाहा छ कि मलाई। यो अब अहिलेको युट्युबरहरू होइन, जुन अब म नाम चाहिँ पछि लिन्छु, किनकि उहाँहरूको त मलाई फ्यामिलीदेखि लिएर स्टोरी के कस्तो हो होइन सबै थाहा छ कि साथीभाइहरू। भोलि पर्सि उहाँहरूकै साथ सपोर्ट मलाई चाहिन्छ, म माग्छु पनि, कतिको दिनुहुन्छ कतिको दिनुहुन्न त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु नि साथीभाइहरू होइन। तपाईँहरू त्यही भएर साथ सपोर्ट गरिदिनु होला मेरो लागि, गर्नु भएको छ, खुसी लाग्छ। त्यहाँ हेर्नु ल, चन्द्रगिरी जाने बाटो यो क्या दामी छ क्या, चन्द्रगिरी जाने बाटो होइन। एउटा भनौँ न मिहिनेत गर्छु होइन, मिहिनेतको फल चाहिँ मलाई पाउँछ जस्तो लाग्छ साथीभाइहरू। के कस्तो हुन्छ हेर्दै जाउँ। म पनि सरसहयोग माग्छु, हेल्प माग्छु। मैले नचिन्ने अब भनौँ न यो युट्युबमा अहिले नाम चलिरहेको अब भनौँ सेलिब्रेटी चाहिँ नभनौँ, युट्युबरहरू, युट्युबर अनि अब सेलिब्रेटी नै हो उहाँहरू पनि अहिले होइन। जुन टिकटकले गर्दाखेरि उहाँहरू पनि अलिकति फेमस हुँदै पपुलर हुँदै गएको हो साथीभाइहरू। अब म टिकटकमा त्यस्तै गरेर काम गर्दाखेरि एक्टिभ हुँदैन थियो, मलाई पनि त्यस्तो इन्ट्रेस्ट लाग्दैन थियो। सानोतिनो यसो रमाइलो इन्टरटेनमेन्टको लागि मात्रै बनाइन्थ्यो साथीभाइहरू होइन। सोध्नु एउटा भनौँ न, एउटा कुरा नभएपछि अर्को अप्सन लिइहाल्नुपर्छ थियो साथीभाइहरू। ए त्यही कुरामा भएको कुरालाई अब भइसकेको कुरालाई होइन सम्झेर पुरै यस्तो भएको थियो उस्तो भएको थियो होइन, त्यो सम्झेर बस्यो भने साथीभाइहरू सिद्धो मान्छे लाइफ ड्यामेज। त्यो अगाडि बाबाले भन्छ लाइफ ड्यामेज। त्यो सम्झेर बस्यो भने साथीभाइहरू जुन चाहिँ भयो भयो सिद्धिएको त्यो भूतकाल, त्यसलाई के भन्छ भूतकाललाई इङ्ग्लिस पनि यार के भन्नु बिर्सिहालेँ यार। धुलो यस्तोलाई चाहिँ फेरि मलाई रिस उठ्छ क्या, यो धुवा खाने गाडीले चाहिँ फाल्नै पर्ने अवस्था हुन्छ क्या। यस्तो झन् सिसा पनि छैन मेरो त हेलमेटको होइन, लास्टै हुन्छ क्या। अगौरी बाबाले भने जस्तो साथीभाइहरू होइन, लाइफ ड्यामेज हुन्छ, जे जे भयो त्यसलाई चाहिँ पछाडि राखेर हिँड्नुपर्ने हुन्छ साथीभाइहरू। म त हिँडिसकेँ, एउटा काम हुँदैन अर्को अप्सन लिइहाल्नु, सोचेर लिने फेरि सल्लाह लिने साथीभाइहरू होइन। म पनि अहिले जुन गरिरहेको छु काम पनि गरिरहेको छु अलिअलि, भनौँ न बेरोजगार बसेर त हुन्न। ए बेरोजगार भयो भने त छ नि यार, एउटा के गरौँ, एउटा नाममै पसल थामौँ, एउटा पढाउनै गरौँ, एउटा लो झोलामा लुगा बोकेर पोको पारेर उयो तपाईँ जानुहोस् त सुन्धारा रातो पारेको बेलुका 500-600 हजार यत्तिकै कमाएर ल्याउनुहुन्छ तपाईँले। किन बेरोजगार बस्नु कि नेपालमा? नेपालमा बेरोजगार बस्नु भनेको त आफूले स्ट्रेस लिएर आफैले आफैले मार्नु जस्तो हो साथीभाइहरू। गर्नु न, ए हिँड्नु के को लाज, लाज सरम घिन भनेको सबै पछाडि राख्ने साथीभाइहरू होइन। मलाई चाहिँ त्यस्तो आँट आइसक्यो साथीभाइहरू, किनकि म त होपलेस भइसकेको थिएँ पहिला। मैले नै हेरेँ नि त धेरै कुराहरू युट्युबबाट नै सिकेँ नि त, त्यस्तो कुराहरू चाहिँ रहेछ।
यसरी गऱ्यो भने हुने रहेछ। के को आज यार, ओहो मलाई त यति लाज लाग्थ्यो कि बाहिरबाट फर्किसकेपछि ऋण थियो मलाई, अलिअलि ऋण थियो, ऋण अझै पनि छ साथीभाइहरू। अनि मान्छेलाई के भन्ला कस्तो भन्ला भन्ने डर के एकदम। अब फर्किहाल्यो उताबाट त होइन साथीभाइहरू, त्यसको स्टोरी त आइहाल्छ साथीभाइहरू। फर्किहाल्यो नेपालमा, पहिला त्यहाँबाट फर्किँदाखेरि एकरो भइयो, अब के भयो के भयो, यहाँ आइसकेपछि त ओहो साथीभाइहरू यार जिन्दगी लाइफ ड्यामेज सिद्धियो। अब त मैले गर्न सक्ने केही पनि छैन, थुक्का महाकसम। अनि मैले सोचेँ क्या, मैले हेरेँ युट्युबतिर फेसबुकतिर म अब एक्टिभ भइरहेको थिएँ नि त्यतिखेर, म अफलाइन बसेर हेरिरहेको थियो। अनि जुन एउटा भाइको नाम के हो यार, बिर्सेँ यार, त्यो पाइलट पढिरहेको छ भाइ छ नि, त्यो तामाङ घिसिङ हो कि के घिसिङ भने म हेर्छु, त्यो बिर्सेँ यार। उसले भनौँ न एउटा आफ्नो सपना पुरो गर्न चाहिँ तपाईँको बाटोमै मागेर चाहिँ होइन, बाटो बाटोमा अब भनौँ न एक रुपियाँबाट क्या सुरु गरियो, सुरु गर्यो, त्यो सक्सेस पनि भयो क्या साथीभाइहरू। अहिले जुन अहिले अमेरिकाले भिसा पनि दिएको छ भाइलाई, भाइलाई बधाई पनि छ, म यहाँबाट भन्छु होइन, तामाङै हो। यस्तो आँट के ऊबाट पनि म अलिकति त्यो भयो कि ए माको त मुला ठुक्क मुला त यस्तो सोचेर विभिन्न स्ट्रेस लिएर होइन जिन्दगी बर्बाद गर्नुभन्दा बरु उठा यार, उठा केही गरेर मागेर भयो भने तिमीले त्यत्रो, मैले भनौँ न मैले त्यत्रो मान्छे चिनेको छ, मेरो साथीभाइ छ होइन, त्यो त मलाई के काम छ यतिखेर काम आएन भने होइन साथीभाइहरू। ओहो हो धुलो। अनि त्यतिखेर सोचेँ कि ओहो मेरो यत्रो सर्कलमा मान्छे छ यार, मेरो साथीभाइ छ, मैले भन्यो भने एक शब्द बिचरा काट्न पनि हुन्न, गर्नुहुन्छ उहाँहरूले भनेर सोचेँ क्या। अनि त्यो भाइले त्यस्तो गरेको र विभिन्न अब भनौँ न एउटा एकअर्काले सरसफाइ गरेर माग्दै हिँड्दै गर्दाखेरि उनी भनौँ न एउटा कुनै व्यक्तिहरूसँग टच भयो, सुन गयो, त्यसपछि त अब उसलाई पनि हेल्प भयो। म पनि त्यतिखेर त जान मन लाग्थ्यो कि उसलाई भेट्नलाई यताउता गरेर सरसफाइ गर्नलाई साथीभाइहरू। तर अब कन्डिसन त्यस्तै त हो नि साथीभाइहरू, एकहोरो कि एकहोरो अब सिधै लाइफ ड्यामेज के छैन अरू कुरा। त्यही सोचेँ कि खालि पहिलाको यस्तो भयो, यस्तो नगरेको भए हुने रहेछ, यस्तो भइयो भन्ने होइन सोच्ने, खाना खाने, सुत्ने, मोबाइल चलाउने होइन, त्यही भयो साथीभाइहरू। हेर्नु न बाटो चाहिँ ओहो बवाल बन्दैछ कि हेर्दै। यो चाहिँ ट्याक्क यो सुरुङ मार्गको चाहिँ यहाँ सुरुङ मार्गबाट आइसकेपछि यहाँ झर्छ होइन, कस्तो दामी बनाएको छ कि हेर्नु न। ओहो बिस्तारै चट्ट लाएर लिइहाल्यो साथीहरूलाई, यस्तो बवाल छ क्या। टेक्नोलोजीहरूको टेक्नोलोजी हेर्नु त उतातिरको बवाल छैन महाकसम। अनि त्यही त हो नि साथीभाइहरू होइन, त्यस्तो हुँदो रहेछ क्या। अनि मान्छेबाट अलिकति सिक्नुपर्ने अब भनौँ न केटाहरूबाट, यो युट्युबरहरू, अहिले युट्युबर भन्छु सेलिब्रिटी पनि भइसक्यो, अरू सेलिब्रिटी भन्नु पुलपाईहरू अनेक छ क्या। मैले त सबै होइन बिस्तारै अब भनौँ न उहाँहरूको बारेमादेखि लिएर सोचिरहेको छु कस्तो के रहेछ भन्ने साथीभाइहरू। म चाहिँ ठ्याक्कै।
साथीहरू जुन अब भिडियोबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो, म चाहिँ उता थाङ्गोड गएको थियो, पानी लोत्तो पऱ्यो साथीभाइहरू होइन। फर्किँदाखेरि त्यही अलिकति भिडियो सिडियो यसो खिचेर आउनु यताउता बोल्दै आउँछु भनेको। त्यही साथीभाइहरू यहीँ घरमा आइपुगेँ म, पानी परेको कारणले चाहिँ यहीँबाट भ्लग चाहिँ इन गर्नुभन्दा अगाडि तपाईँहरूलाई रक्सी खानु होइन, टाइममा खानु, टाइममा घर जानु, झै झगडा नगर्नु। भनौँ न मैले रक्सीको लागि पनि अलिकति मैले भोगिसकेँ नि त, के कस्तो हुन्छ, स्वास्थ्यको लागि के इफेक्ट हुन्छ अब भनौँ न, त्यो कुराहरू पनि पछि अलिक राम्रोसँग डिटेल्समा उहाँहरू मजाले बुझाउँछु। अनि पर्सेन्ट छ कि साथीभाइहरू जुन अब मेरो भिडियो हेरिराख्नु भएको सब्सक्राइब र तपाईँको नन सब्सक्राइब त 50-50 हेर्नुभएको छ। सब्सक्राइब नगर्नु भएको साथीभाइहरूले मजाले सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर यसो गरिदिनु होला साथीभाइहरू। स्वास्थ्य रहनु होला, आफ्नो हेल्थको एकदम केयर गर्नु होला। 10-15 मिनट होइन, दिनको 30 मिनट 40 मिनट 1 घन्टा टाइम छुट्याउनु होला हेल्थको लागि पनि। त्यो चाहिँ त्यो टाइम भनेको तपाईँको लागि आफ्नो लागि हो कि, जुन अरू टाइम भनेको अरूको लागि हो साथीभाइहरू। हेर्नुहोस्, आफ्नो लागि सोच्नुहोस् होइन, त्यही कारणले स्वास्थ्य रहनु होला साथीभाइहरू भन्दै आजको भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि तपाईँहरूलाई भेट्ने नै छु, यो मेरो बाचा नै छ होइन। मिहिनेत गर्छु, तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ, साथ सपोर्ट पनि दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीभाइहरू। अनि ल फेरि नेक्स्ट भ्लगमा चाहिँ भेट्नेछु। Bye bye, tata.